सबैलाई नमस्कार। म विज्ञान शिक्षक शिव केसी। आज पनि विद्यार्थी भाइ बहिनीहरूलाई अर्को भिडियो ल्याएर आएको छु, चाल र बलसँग सम्बन्धित भिडियो। र योभन्दा अघिल्लो भिडियोमा हामीले सही उत्तर छान्ने प्रश्नहरूको समाधान गरिसकेका छौँ। अब यो दोस्रो चरणमा भने मैले फरक लेख्नुहोस्, तपाईले कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको 192 पेजमा गएर फरक लेख्नुहोस् भन्ने चाहिँ फरक लेख्नुहोस्बाट चाहिँ हामी सुरु गर्दैछौँ। भाइ बहिनीहरूले मजाले बुझ्नुहोला, कपी र कलम साथमा लिएर यसलाई नोट बनाउनुहोला, किनभने हामीले अभ्यास राम्रोसँग गऱ्यौँ भने मात्रै पछिको इक्जाममा हामी राम्रो लेख्न सक्छौँ। ल, अब मैले चाहिँ सुरु गरेँ। एकछिन एकचोटि माउसको प्रयोग गर्ने जस्तो देखियो। ल, ओके। ओके, ल ल विद्यार्थी भाइ बहिनीहरू, हामीले आज चाल र बलबाट फरक लेख्नुहोस्बाट सुरु गरेँ है त मैले। हस् हस्, ओके। ल, फरक लेख्नुहोस्को क नम्बरमा दिएको छ गुरुत्वाकर्षण बल अचल अङ्क जी र गुरुत्व प्रवेग जी बीचको फरक लेख्नुहोस् भनेको छ। हामीले फरक लेख्ने प्रश्नलाई जहिले पनि यो तालिकाको फर्म्याटमा लेख्नुपर्ने हुन्छ। हामीले यो बाहेकको अर्को फर्म्याटमा लेख्नु हुँदैन, त्यो भाइ बहिनीहरूलाई थाहा छँदैछ। गुरुत्वाकर्षण अचल अङ्क जी र गुरुत्व प्रवेग जी एउटा परिभाषा लेखिदिनुहोस्। तपाईँको जुनसुकै परिभाषा लेखे हुन्छ। हामीले एक एक केजी पिण्ड भएका कुनै दुई वस्तुहरू बीचको दूरी 1 मिटर हुँदा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षणको अचल अङ्क जी भनिन्छ भनेर चाहिँ हामी यहाँ लेखेका छौँ। र यता गुरुत्व प्रवेग जी भनेको के रहेछ त भने खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। भनेको यो जी भनेको के हो त भनेपछि 1 केजी पिण्ड भएका एउटा एक एक केजी पिण्ड भएका दुईवटा वस्तु भनेको दुईटै पिण्डको त्यसरी दुईटै वस्तुको पिण्ड चाहिँ के छ त एक एक केजी नै छ र ती दुई बीचको केन्द्रीय दूरी के छ त 1 मिटर हुँदाखेरि चाहिँ जति गुरुत्वाकर्षण बल हुनुपर्ने हो नि त्यति नै के हुन्छ त, त्यो भ्यालु नै के हो त गुरुत्वाकर्षणको अचल अङ्क जी हो। भने गुरुत्व प्रवेग भनेको चाहिँ के हो त खसिरहेको वस्तुमा चाहिँ पृथ्वीको गुरुत्व बलले गर्दा एउटा प्रवेग उत्पन्न हुन्छ नि, 9.8 मिटर पर सेकेन्डको दरले चाहिँ गति परिवर्तन हुन्छ हैन, त्यो गति परिवर्तन के हो त गुरुत्व प्रवेग हो भन्ने कुरा चाहिँ यसमा छ। र अर्को छ यसको मान ब्रह्माण्डभरि स्थिर हुन्छ, जसको मान चाहिँ 6.67 इन्टु 10 को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ भने। अनि गुरुत्व प्रवेगको त ठाउँ अनुसार फरक फरक हुन्छ, किनभने ठाउँ अनुसार अर्धव्यास फरक फरक हुन्छ, अर्धव्यास फरक फरक भइसकेपछि के हुन्छ त यसको मान पनि फरक फरक हुन्छ। यसको औसत मान चाहिँ पृथ्वीमा कति छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ। यो भइहाल्यो। अर्को छ पिण्ड र तौल। हामीले मजाले पिण्ड भनेको अरू केही पनि होइन, पदार्थमा भएको जम्मा परमाणुको सङ्ख्यालाई पिण्ड भनिन्छ। पिण्ड भएको कुनै पनि वस्तुलाई कुनै आकाशीय पिण्डले आफ्नो केन्द्रतिर तान्न लगाउने गुरुत्व बललाई के भन्छ तौल भन्छ। वास्तवमा गुरुत्व बल भनेको कुनै पनि पिण्ड भएको वस्तुलाई कुनै ग्रह उपग्रहले आफ्नो केन्द्रतिर कति बल लगाएर तान्यो त्यो बल नै के हो त तौल हो। र अर्को छ पिण्डलाई यामले सङ्केत गरिन्छ र एसआई एकाइ के हो त किलोग्राम हो भने यसलाई सामान्यतया डब्लु वा एफले सङ्केत गरिन्छ र यसको एकाइ के हो त न्युटन हो भन्ने कुरो चाहिँ यहाँ बुझ्यो। अब कारण दिने प्रश्नमा गएँ त। यो कारण दिने प्रश्नमा चाहिँ भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कमा छ पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैन रे। भनेपछि गुरुत्व प्रवेग जी छ नि, जी को मान यहाँ फरक हुन्छ अरे, यो ठाउँमा फरक हुन्छ अरे, यो ठाउँमा फरक हुन्छ अरे, यो सबै ठाउँमा चाहिँ समान हुँदैन अरे। किन हुँदैन त भन्दा गुरुत्व प्रवेग जी चाहिँ दुईवटा कुरामा निर्भर रहन्छ। एउटा ग्रहको पिण्ड, पिण्ड त जतै समान रहन्छ है। अर्को चाहिँ के छ त ग्रहको अर्धव्यास, तर अर्धव्यास चाहिँ ठाउँ अनुसार फरक फरक पर्छ, त्यसकारण त समान हुँदैन भन्ने कुरा हो। हेर्नुहोस् त, हामीले यो ध्रुव मान्यौँ भने, यो भूमध्य रेखा मान्यौँ भने अब ध्रुवमा अर्धव्यास कम हुन्छ, भूमध्य रेखामा चाहिँ के हुन्छ त अर्धव्यास बढी हुन्छ। यहाँ अर्धव्यास बढी हुने बित्तिकै जीको मान पनि के हुन्छ त कम हुन्छ। यहाँ अर्धव्यास कम हुने बित्तिकै जीको मान के हुन्छ त बढी हुन्छ। यही कुरा मिलाएर लेख्ने, पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैन, किनभने गुरुत्व प्रवेग ग्रहको पिण्ड र अर्धव्याससँग निर्भर हुन्छ। त्यसैले पृथ्वीको पिण्ड निश्चित भए पनि अर्धव्यास ठाउँ अनुसार फरक फरक हुने भएकाले पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैन भनेर लेख्नु होला। ल अर्को छ, धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। हामीलाई थाहा छ धेरै उचाइबाट चाहिँ हाम फाल्यो भने चोटपटक लाग्छ, थोरै उचाइबाट हामी हाम फाल्न पनि सक्छौँ। जस्तो अस्ति जेनजीको आन्दोलनका क्रममा चाहिँ मान्छे आगोको कारणले गर्दा थुनिए, कोही चाहिँ धेरै माथिबाट पनि हाम फाल्यो, त्यो बाध्यताले थियो। थोरै हाइट भएको भए उनीहरूको कन्फिडेन्ट पनि बढ्छ है। हामीले चाहिँ थोरै हाइटबाट चाहिँ हाम फाल्न सजिलो हुन्छ, धेरै हाइट भयो भने चाहिँ हामी मर्छौँ होला भन्ने हुन्छ। किन मर्छौँ त भन्दा चोट धेरै लाग्छ। त्यो किन हुँदो रहेछ त भन्दा जस्तो हामीलाई के थाहा छ त भन्दा धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ, किनभने उचाइ घट्दै जाँदा दूरी पनि घट्दै जान्छ क्या, दूरी घट्दै जान्छ। जब दूरी घट्दै जान्छ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार गुरुत्व बल बढ्दै जान्छ। अब दूरी घट्यो भने त गुरुत्व बल बढ्छ नि, किनभने हामीले न्युटनको चाल सम्बन्धी नियमले के भन्छ, सरी गुरुत्वाकर्षण सम्बन्धी नियमले के भन्छ त भन्दा बल र दूरी चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ, भनेको वियुत्क्रमानुपातिक हुन्छ। दूरी घट्यो भने के हुन्छ त बल बढ्छ। अब उचाइ घट्दै जानु भनेको त दूरी घट्नु हो नि त, दूरी घट्यो भने त्यहाँ बल बढ्छ, बल बढेर चाहिँ उसले छिटो स्पिडमा तान्छ। त्यस कारणले गर्दा जति धेरै चाहिँ उचाइ घट्दै जान्छ त्यत्तिकै धेरै चाहिँ त्यसको चाहिँ स्पिड बढ्दै जान्छ, तान्ने बल चाहिँ बढ्दै जान्छ। त्यसो भएको कारणले बढी चोट लाग्छ भन्ने हो। यसरी स्पष्टैसँग लेख्ने उत्तर, धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ, किनभने उचाइ घट्दै जाँदा दूरी पनि घट्दै जान्छ। जब दूरी घट्दै जान्छ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार गुरुत्व बल बढ्दै जान्छ, फलस्वरूप खसिरहेको मानिसको गति बढ्दै जान्छ। त्यसैले धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ भन्ने छ। यो भइहाल्यो। अर्को छ गमा, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणाले बढी छ, तर यसको गुरुत्व प्रवेग पृथ्वीमा हुने गुरुत्व प्रवेग भन्दा करिब 2.5 गुणा मात्रै बढी छ भनेको। यसलाई कसरी बुझ्नु होला त भने हेर्नुहोस् त, पिण्ड बढ्यो भने त हाम्रो के बढ्छ त, बल बढ्ने हो नि। पृथ्वीको भन्दा बृहस्पतिको पिण्ड चाहिँ 319 गुणाले बढी छ। ल ओके ओके जाऊ गो, म यहाँ पढाइरहेको छु है विद्यार्थीलाई, सिस्टमहरूलाई। ल पृथ्वीको भन्दा बृहस्पतिको पिण्ड त 319 गुणाले बढी छ, तर के हो त भने यसको गुरुत्व प्रवेग को मान चाहिँ जम्मा 2.5 गुणा मात्रै बढी छ अरे। हेर्नुहोस् त, त्यो 319 गुणा पिण्ड बढ्दाखेरि चाहिँ गुरुत्व प्रवेगको मान चाहिँ पृथ्वीको भन्दा 2.5 गुणा मात्रै बढ्यो। त्यस्तो हुनको कारण के हो त भन्दा त्यहाँ पिण्ड मात्रै बढेको छैन नि, फेरि अर्धव्यास पनि बढेको छ, त्यसले अर्धव्यासले चाहिँ घटाइदियो क्या। ल त्यो यसको चाहिँ एन्सर कसरी लेख्ने त भन्दा पिण्ड त बढ्यो ठिक छ, तर पिण्ड सँगसँगै बृहस्पतिको के पनि बढ्यो त, अर्धव्यास पनि बढ्यो। त्यो अर्धव्यासको कारण बढेको कारणले गर्दाखेरि गुरुत्व आकर्षण बल र अर्धव्यास त जहिले पनि इन्भर्सली प्रोपोर्सनल हुन्छ, भनेको विउत्क्रमानुपातिक हुन्छ। दूरी बढ्यो भने बल घट्छ, हो त्यसले चाहिँ अलिकति धेरै बढ्न दिएन। यही कुरा लेख्ने। हेर्नुहोस् त, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणाले बढी छ, तर यसको गुरुत्व प्रवेग पृथ्वीमा हुने गुरुत्व प्रवेग भन्दा करिब 2.5 गुणा मात्र बढी छ, किनभने बृहस्पतिको पिण्ड मात्र बढी छैन, त्यसको अर्धव्यास पनि बढी छ। गुरुत्व प्रवेग जी ग्रहको पिण्डसँग समानुपातिक भए पनि त्यसको अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ। त्यसैले बृहस्पतिको अर्धव्यास बढ्दा त्यसको गुरुत्व प्रवेगमा पृथ्वीको गुरुत्व प्रवेगको तुलनामा खासै बढेको देखिँदैन भन्ने नै हो है। यसरी स्पष्टसँग हामीले चाहिँ उत्तर लेख्नुपर्छ क्या, मनगढन्ते भन्दा पनि एकदमै कारणहरू खाँदिएर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। ल अर्को छ, ल 9 मिनटको भिडियो भइसकेको छ। अर्को छ, पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्यरेखीय क्षेत्रमा समान उचाइबाट खसालिएको वस्तुमध्ये ध्रुवीय भागमा खसालिएको वस्तु चाहिँ चाँडो खस्छ भनेको अघि हामीले थाहा गरिरहेको थियौँ नि। जस्तो अघि एउटा चित्र बनाएको थिएँ यहाँनिर, जस्तो यो प्रश्नले के भनेको हो त भन्दा अब यो ध्रुव हो हेर, यो चाहिँ के हो त भूमध्य हो। हामीलाई के थाहा छ त भन्दा पृथ्वी पूर्ण गोलाकार छैन, सुन्तला जस्तै छ। सुन्तलाको हेर त यो भागमा र यो भागमा चाहिँ थेप्चिएको हुन्छ नि, यसमा फुकेको हुन्छ नि, ठ्याक्कै त्यस्तै छ अरे। भनेको अर्धव्यास चाहिँ यता भूमध्य रेखामा बढी छ, केमा भन्दा त ध्रुवमा भन्दा। अब समान उचाइबाट, उचाइ चाहिँ यो सतह भयो, हेर्नुहोस् यो सतह भयो, यहाँबाट ल 20 मिटर माथि लगाइदिउँ एउटा वस्तु र अर्को चाहिँ के हो त यहाँ पनि 20 मिटर माथि लिने भने सँगै छोड्दाखेरि चाहिँ छिटो चाहिँ कहाँ पुग्छ अरे? यो ध्रुवमा पुग्छ अरे। किन ध्रुवमा पुग्छ त भन्दा यहाँ गुरुत्व प्रवेगको मान बढी छ नि त। गुरुत्व प्रवेगको मान बढी भन्ने बित्तिकै यहाँ के त गुरुत्व बल पनि बढ्छ। गुरुत्व बल बढ्यो भने चाहिँ त्यसको स्पिड पनि के हुन्छ त बढ्छ। त्यस कारणले गर्दा त्यसैलाई हामीले एन्सर गरेर हाल्नुपर्ने हुन्छ। यहाँ भनेको छ पृथ्वीको भूमध्य क्षेत्र र पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट खसालिएको वस्तुमध्ये ध्रुवीय भागमा खसालिएको वस्तु चाँडो खस्छ। अब यसको एन्सर छ पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट खसालिएको वस्तुमध्ये ध्रुवीय भागमा खसालिएको वस्तु चाँडो खस्छ, किनभने भूमध्य भन्दा ध्रुवीयमा अर्धव्यास कम हुन्छ, जसको परिणामस्वरूप गुरुत्व प्रवेगको मान बढ्न गई त्यस वस्तुमा लाग्ने गुरुत्व बल पनि भूमध्यको भन्दा बढी लाग्छ। त्यसैले उचाइ समान भए पनि भूमध्यमा भन्दा ध्रुवमा वस्तु छिटो खस्छ भनेर चाहिँ यसलाई यसरी लिनुहोला। अर्को छ एउटा कपीको दुईवटा पानामध्ये एउटालाई डल्लो पारेर र अर्कोलाई त्यत्तिकै हावामा एकसाथ खसाल्दा डल्लो कागज चाहिँ छिटो खस्छ। भनेको एउटालाई चाहिँ डल्लो पार्ने, अर्कोलाई चाहिँ त्यत्तिकै डल्लो नपारेर चाहिँ छोडिदिने। त्यसो गर्दा चाहिँ पक्कै पनि डल्लो पारेको चाहिँ अगाडि खस्छ नि त। त्यो किन खस्छ त भन्दा स्वतन्त्र खसाइ चाहिँ डल्लो पारेकोमा भयो, हावाले अवरोध गर्न पाएन नि त। र डल्लो नपारेको कागजमा चाहिँ के हो त स्वतन्त्र खसाइ हुन पाएन, अथवा त्यस ठाउँको गुरुत्व प्रवेगको मान जति छ त्यतिकै दरले चाहिँ त्यो खस्न पाएन। त्यसो भएको कारणले गर्दा अब यसलाई एन्सर चाहिँ लेख्ने, एउटा कपीको दुईवटा पानामध्ये एउटालाई डल्लो पारेर र अर्कोलाई त्यतिकै हावामा एकसाथ खसाल्दा डल्लो कागज छिटो खस्छ, किनभने डल्लो पारेको कागजमा हावाको अवरोध कम लाग्ने भएकाले स्वतन्त्र खसाइ हुन्छ, तर त्यत्तिकै छोडेको पानामा हावाको अवरोधको कारण स्वतन्त्र खसाइ हुँदैन। त्यसैले डल्लो पारेको कागज छिटो र त्यत्तिकै छोडेको कागज चाहिँ के हुन्छ त ढिला खस्छ भन्ने हो। ल अर्को छ शून्य स्थानमा गुच्चा र चराको प्वाख एकसाथ खसाल्दा सँगै खस्छ भन्ने कुरा छ। अब हामीलाई थाहा छ कुनै पनि ग्रह उपग्रहले आफ्नो गुरुत्व क्षेत्रभित्रको वस्तुलाई चाहिँ फरक फरक गुरुत्व बलले तान्छ, तर एउटै गतिमा तान्छ। त्यस कारणले गर्दा को छिटो खस्ने को ढिलो खस्ने भन्ने कुरा चाहिँ खसिरहेको वस्तुको पिण्डमा कुनै पनि सम्बन्ध रहँदैन है। त्यसैले यहाँ पनि शून्य स्थानमा भनेको त कुनै हावा छैन भने अब यहाँ पो हाम्रो प्वाख र गुच्चा चाहिँ चराको प्वाख र गुच्चा सँगै खसालियो भने गुच्चा छिटो खस्छ, प्वाख चाहिँ हावामा उडिएर ढिला खस्छ हैन। किन त भन्दा यहाँ हावाको अवरोधको कारणले गर्दा यहाँ गुच्चा चाहिँ स्वतन्त्र खसाइ भयो, चराको प्वाख चाहिँ के हो त स्वतन्त्र खसाइ हुन पाएन, त्यस कारणले गर्दा ढिलो खसेको हो। तर शून्य स्थान भनेको हावा नै नभएको स्थानमा यी दुवैलाई सँगै खसालियो भने के हुन्छ त भन्दा सँगै खस्छन्, किनभने पृथ्वीले फरक पिण्ड भएको वस्तुलाई फरक गुरुत्व बल त लाउँछ, तर गति चाहिँ के त समान गतिमा तान्छ। समान गतिमा तानिसकेपछि तिनीहरूको प्रवेग पनि के हुन्छ त समान हुन्छ। ल यसलाई यसरी ठोस उत्तर लेख्नु पर्यो यसरी, शून्य स्थानमा गुच्चा र चराको प्वाख एकसाथ खसाल्दा सँगै खस्छ, किनभने पिण्ड फरक फरक भएको वस्तुहरूलाई हावाको अवरोध बिना पृथ्वीले समान गुरुत्व प्रवेगले आफ्नो केन्द्रतिर तान्छ। त्यसैले शून्य स्थानमा गुच्चा र चराको प्वाख एकसाथ खसाल्दा सँगै खस्छ भन्ने चाहिँ लेख्नु पर्यो। अर्को छ सगरमाथा चढ्दै जाँदा साथमा बोकेको वस्तुको तौल घट्छ अरे। यो पनि हामीलाई थाहा छ। सगरमाथा चढ्नु भनेको चाहिँ उचाइ बढ्नु हो। उचाइ बढ्ने बित्तिकै चाहिँ त्यहाँ के हुन्छ त गुरुत्व बल घट्छ। गुरुत्व बल घट्ने बित्तिकै त गुरुत्व बल भनेको के हो त तौल हो। ल यसरी लिने सगरमाथा चढ्दै जाँदा साथमा बोकेको वस्तुको तौल घट्छ, किनभने उचाइ बढ्दै जाँदा पृथ्वीको अर्धव्यास पनि के हुन्छ त बढ्दै जान्छ, तर गुरुत्व प्रवेगको मान भने घट्दै जान्छ। यसरी गुरुत्व प्रवेगको मान घट्दा तौल पनि घट्छ, किनभने एफ बराबर एमजी हुन्छ नि त, तौल त डब्लु बराबर के हुन्छ एमजी हुन्छ। जी को मान घट्ने बित्तिकै के भइहाल्छ त तौल घटिहाल्छ। यसरी स्पष्टसँग हामीले चाहिँ प्रष्टै उत्तर लेख्ने, त्यो मनगढन्ते लेख्ने होइन। अर्को छ पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ, तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ।
किनभने पिण्ड त यसमा फरक फरक छ है। धेरै पटक भनेको छु, गुरुत्व प्रवेग समान हुने हो, समान गतिमा तल झर्ने हो, तर गुरुत्व बल भने फरक फरक लाउँछ। पिण्ड फरक हुने बित्तिकै फरक फरक गुरुत्व बल लगाउँछ। त्यसैले एउटा चाहिँ ठुलो ढुङ्गामा चाहिँ ठुलो पिण्ड हुन्छ, त्यही भएर गुरुत्व बल पनि पृथ्वीले के गरिरहन्छ त, बढी लगा हुन्छ। सानो ढुङ्गामा के हुन्छ त, थोरै पिण्ड हुन्छ, त्यसमा गुरुत्व बल कम लागेको हुन्छ, त्यसकारण त उचाल्न सजिलो हुने हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ, तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ, किनभने ठुलो पिण्ड भएको वस्तुलाई पृथ्वीले धेरै गुरुत्व बलले तानेको हुन्छ, कम पिण्ड भएको वस्तुलाई कमै गुरुत्व बलले आफ्नो केन्द्रतिर तान्छ। त्यसैले ठुलो ढुङ्गा उचाल्न गाह्रो र सानो चाहिँ के हुन्छ, सजिलो हुन्छ भनेर बुझ्नु होला। अर्को छ, कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल ठाउँ अनुसार फरक फरक हुन्छ। हेर्नुहोस्, पिण्ड भन्ने कुरा जहाँ लगे पनि एउटै हुन्छ, किनभने पिण्ड भनेको कुनै पनि वस्तुमा भएको परमाणुको सङ्ख्या हो वास्तवमा, त्यो सङ्ख्या घटबढ हुँदैन। तर तौल भनेको के हो त भने त्यसलाई कति गुरुत्व बलले तान्यो भन्ने कुरा हो। अब गुरुत्व बल त ठाउँ अनुसार फरक फरक हुन्छ नि, किनभने पिण्ड सेम भए पनि अर्धव्यास त ठाउँ अनुसार फरक फरक हुन्छ। अर्धव्यास ठाउँ अनुसार फरक फरक हुने बित्तिकै तौल पनि के भइहाल्छ त, फरक फरक भइहाल्छ भन्ने कुरा हो। यहाँ छ, कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल ठाउँ अनुसार फरक फरक हुन्छ, किनभने पिण्ड भनेको पदार्थको मात्रा हो तर तौल भनेको गुरुत्व बल हो। गुरुत्व बल पिण्ड र गुरुत्व प्रवेगमा निर्भर हुन्छ। यसरी पिण्ड स्थिर रहे पनि गुरुत्व प्रवेग ठाउँ अनुसार फरक फरक हुने भएकाले तौल पनि के हुन्छ त, ठाउँ अनुसार फरक फरक हुन्छ भन्नु पर्यो। अर्को छ, रोटेपिङमा तल झर्दा सिरिङ्ग हुन्छ किन भन्ने छ। अब रोटेपिङमा तल झर्दा सिरिङ्ग हुन्छ, त्यति बेला के हुन्छ त, मानिसले तौल विहीनता महसुस गर्छ है, स्वतन्त्र खसाइमा चाहिँ तौल नै नभएको जस्तो महसुस हुन्छ है। ल सक्यो। अब अर्को छ, हामीले यो त सजिलै छ, तलका प्रश्नको उत्तर दिनुहोस् भन्नेमा मैले आधासम्म गरेको छु। योभन्दा आधा चाहिँ तपाईँहरूलाई मैले बोर्डबाट देखाउँछु, किनभने हिसाब जस्तो जस्तो भन्छ त्यहाँ, र मलाई टाइपिङ गर्न पनि अलिकति झ्याउ लाग्यो फुर्सद नभएको कारणले गर्दा। आधासम्म चाहिँ हामी यो स्क्रिन सेयरबाटै गर्छौँ, आधा चाहिँ हामी बोर्डबाट गर्नेछौँ। गुरुत्वाकर्षण बल भनेको के हो भन्ने छ। दुई वा दुईभन्दा बढी पिण्ड भएका वस्तुहरू बीच एकले अर्कालाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ, जस्तै चन्द्रमा र पृथ्वी बीचमा लाग्ने आकर्षण बल भन्ने कुरा भइहाल्छ, यो पढिसक्नु भएको छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस् भन्ने छ। कुनै दुई आकाशीय पिण्ड बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती दुई पिण्डहरू बीचको केन्द्रीय दूरीको वर्गसँग चाहिँ के हुन्छ त, विद्युत क्रमानुपातिक हुन्छ भनेर है। यो के हो त, यसको यो तपाईँले यति मात्रै नलेख्नु होला अलिकति। अब मानौँ कुनै दुईवटा वस्तुको पिण्ड क्रमशः याम 1 र याम 2 ती वस्तुबीचको केन्द्रीय दूरी डी हुँदा उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ छ भने म्याथमेटिकली एक्सप्रेसन गर्दा कस्तो हुन्छ त भन्दा गुरुत्वाकर्षण बल एफ समानुपातिक याम 1 याम 2 हुन्छ र गुरुत्वाकर्षण बल एफ विद्युत क्रमानुपातिक 1/d square हुन्छ भनेर चाहिँ बुझ्नु होला यसलाई है त। ल यसलाई एकचोटि यसरी बुझ्नु होला। ल गुरुत्वाकर्षण बलको प्रकृति लेख्नुहोस् भन्ने छ, ए यसको भएर रहन्छ। ल अर्को छ गुरुत्वाकर्षणको अचल जी परिभाषा गर्नुहोस् भन्ने छ। गुरुत्वाकर्षणको अचल जी परिभाषित गर्नुहोस्, अघि पनि आइसकेको छ यो कुरा। एक एक केजी पिण्ड भएको दुईवटा वस्तुबीचको दूरी 1 मिटर राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भनिन्छ त, गुरुत्वाकर्षण अचलाङ्क जी भनिन्छ। कुनै वस्तुमा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचल सरी कुन अवस्थामा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचलसँग बराबर हुन्छ भन्ने कुरा छ, त्यही माथिको एन्सर हो। 1 केजी पिण्ड भएका दुईवटा वस्तुबीचको केन्द्रीय दूरी 1 मिटर राखेको अवस्थामा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचलसँग चाहिँ बराबर हुन्छ भन्ने कुरा हो। अर्को छ गुरुत्वाकर्षण बलको दुईवटा असर लेख्नुहोस् भन्ने छ। समुद्रमा ज्वार भाट जान्छ नि त, किन जान्छ त भन्दा चन्द्रमा नजिक आएको हुन्छ समुद्रमा, अनि त्यो बेला चाहिँ गुरुत्वाकर्षणको प्रभाव चाहिँ ठोस वस्तुमा भन्दा तरल वस्तुमा चाहिँ बढी लाग्छ। त्यो तरल वस्तुमा बढी लाग्ने बेलामा के हुन्छ त भन्दा त्यही चन्द्रमाको गुरुत्वाकर्षण बलको कारणले गर्दा समुद्रमा ज्वार भाट भनेको समुद्री छाल जान्छ है त। अर्को छ आकाशीय पिण्डहरू आकाशमा अडिएका छन् नि, त्यसको असरले गर्दा यो भइहाल्यो। अर्को छ कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दुई दुई गुणा बढाउँदा र ती वस्तुको दूरी 4 ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बलमा आउने अन्तर गणितीय रूपमा व्याख्या गर्नुहोस् छ। यहाँ एउटा हिसाब गरेको छु मैले, समाधान यहाँ भन्ने छ। मानौ ए वस्तुको पिण्ड याम 1, बी वस्तुको पिण्ड याम 2 र ए र बी बीचको केन्द्रीय दूरी डी छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार के हुन्छ त, गुरुत्वाकर्षण बल ए बराबर G M one M two upon D square हुन्छ। अब हेर्नुहोस् यसले भनेको कुरा के हो त भने चाहिँ अब पहिला त यस्तो छ अरे, अब यो दुइटैको पिण्ड दुई गुणा बढाउने अरे, दुइटैको पिण्ड दुई गुणा भनेको यसका अगाडि पनि दुई राख्ने अनि यो याम वानका अगाडि पनि दुई राख्ने, M2 को अगाडि पनि 2 राख्ने र दूरी चाहिँ के त 4 गुणा घटाउने रे। 4 गुणा घटाउने 1/4 इन्टु डी अथवा डी बाई 4 गर्ने चाहिँ हो। अब है हेर्नुहोस् है त, दुवै वस्तुको पिण्ड दोब्बर र अर्धव्यास 4 गुणा घटाउँदा के भयो त भन्दा 2m1 2m2 upon D by 4 को होल स्क्वायर। किनभने अब चाहिँ डी बाई 4 नै दूरी भयो क्या, दूरी 4 गुणा घटाउने भनेको त डीलाई 4ले भाग गर्ने भने 4 गुणा घट्छ नि त, अनि स्क्वायर त सूत्रको स्क्वायर भइहाल्यो। यसो गर्दा माथि चाहिँ 4 m1 m2 भयो, 4 m1 m2 भयो upon D by D square upon 16 भयो नि त, होइन त 16 भयो नि, किनभने 4 को स्क्वायर क्या, यो त स्क्वायर त डी को मात्रै स्क्वायर होइन नि, यो 4 को स्क्वायर पनि हो। ल 16 भयो। अनि त्यसैले चाहिँ अब हेर्नुहोस् त यो 4 कस्तो हो त भने 4 m1 m2 upon 1 छ यसमा है, यो 4 m1 m2 को मुनि त के छ त 1 छ, अपन डी स्क्वायर अपन 16 हो। त्यस कारण यो 16 त के जान्छ त माथि 4लाई गुणन गर्न जान्छ क्या, त्यसो भएको कारणले गर्दा यो 16 चौको 64 भयो, G m1 m2 upon D square. अब हेर्नुहोस् त अघि त के थियो त नबढाउँदा चाहिँ G m1 m2 upon D square थियो, अब वस्तुको दुवैको पिण्ड दोब्बर र अर्धव्यास 4 गुणा गर्दा त अघि भन्दा 64 गुणा बढी भयो कि भयो नि त। त्यसैले यहाँ प्रिन्ट मिस्टेक भएर छ, किनभने मैले यो 4 को लाई नगरेको कारण त 16 आएर रहेछ। यहाँ चाहिँ के हुन्छ त समीकरण आई र आइआईलाई तुलना गर्दा दुवै वस्तुको पिण्ड दोब्बर र अर्धव्यास 4 गुणा घटाउँदा गुरुत्वाकर्षण बलमा 16 गुणा भन्ने रहेछ। यो 16 होइन 64 हो है त, यसलाई मैले 64 बनाइहालेँ। 64 गुणा चाहिँ वृद्धि हुन्छ, गुरुत्वाकर्षण बलमा कति हुन्छ अरे 64 गुणा वृद्धि हुन्छ भन्ने कुरा छ। अब अर्को छ गुरुत्वाकर्षण बल भनेको के हो भन्ने कुरा छ, यो त तपाईँहरू गरिहाल्नुहुन्छ है। ल यो गुरुत्वाकर्षण बल भनेको के हो भन्ने छ, कुनै ग्रहले आफ्नो गुरुत्व क्षेत्रभित्रको सरी गुरुत्व बल भनेको के रहेछ, कुनै ग्रहले आफ्नो गुरुत्व क्षेत्रभित्रको वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लाग्ने बललाई के भनिन्छ त गुरुत्व बल भनिन्छ। यसलाई तौल पनि भन्ने गरिन्छ। वास्तवमा यो गुरुत्वाकर्षणै बलै हो, तर कुनै ग्रहले आफ्नो गुरुत्व क्षेत्रभित्रको वस्तुलाई चाहिँ आफ्नो केन्द्रतिर तान्छ भनेपछि त्यसलाई हामी गुरुत्व बल भन्ने हो। अब गुरुत्व प्रवेगलाई परिभाषित गर्नुहोस् भन्ने छ, यसलाई पनि हामीले रातो लाउनु बाँकी रहेछ। ओके, खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यसलाई जीले सङ्केत गरिन्छ। पृथ्वीमा यसको औसत मान कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा हो। अर्को छ यहाँ स्वतन्त्र खसाई भनेको के हो, यसका दुईवटा उदाहरण दिनुहोस् भनेको छ। खसिरहेको वस्तुमा हुने प्रवेग त्यस ठाउँको गुरुत्व प्रवेगको मानसँग बराबर हुने गरी बिना अवरोध खसिरहेको वस्तुलाई स्वतन्त्र खसाई भनिन्छ। यसरी एन्सर दिँदाखेरि हामी जतिसक्दो प्रमाणहरू पेश गर्ने हो कि हेर्नुहोस् त, जुन वस्तु स्वतन्त्र रूपमा खस्छ नि त्यो बेलामा चाहिँ त्यो ठाउँको गुरुत्व प्रवेगले नै खस्छ। यदि त्यो ठाउँको गुरुत्व प्रवेगले खसिरहेको छैन भने, जस्तो हामीले एउटा प्लास्टिक अथवा कुनै सिमलको भुवा चाहिँ खस्नु त खस्छ, बिस्तारै खस्छ, तर त्यो ठाउँको गुरुत्व प्रवेगको मानसँग त्यो बेला बराबर हुँदैन। अब त्यो बेलाको खसाइ चाहिँ स्वतन्त्र खसाइ होइन। तर स्वतन्त्र खसाइ हुनुको लागि चाहिँ खसिरहेको वस्तुमा हुने प्रवेग र त्यस ठाउँको गुरुत्व प्रवेगको मान के हुनुपर्छ, बराबर हुनुपर्छ र कुनै पनि अवरोध हुनु हुँदैन भन्ने हो। र यसको इक्जाम्पल के छ त, रुखबाट स्याउ खस्नु पनि त्यो हो र अग्लो स्थानबाट हाम फाल्नु पनि, हाम फाल्दाखेरि हामी जसरी खस्छौँ नि त्यो पनि के हो त स्वतन्त्र खसाइ हो। अर्को छ कस्तो अवस्थामा स्वतन्त्र खसाइ हुन्छ भनेको छ, खसिरहेको वस्तुको प्रवेग र त्यस ठाउँको गुरुत्व प्रवेगको मान बराबर भएको अवस्थामा चाहिँ के हुन्छ त स्वतन्त्र खसाइ हुन्छ, अथवा चाहिँ कुनै पनि अवरोध नभएको अवस्थामा स्वतन्त्र खसाइ हुन्छ भन्ने छ। अर्को छ ल अर्को छ प्वाख र सिक्काको प्रयोगको निष्कर्ष लेख्नुहोस् भनेको छ। सुरुमा प्वाख र सिक्काको प्रयोग भनेको के हो, छोटो लेखिदिने यहाँ। एउटा सिलिन्डरमा सिक्का र प्वाख राखेर उल्ट्याउँदा सिक्का पहिला र प्वाख ढिला खस्छ, तर भ्याकुम पम्पबाट हावा झिकेर पुनः त्यही प्रयोग दोहोऱ्याउँदा चाहिँ प्वाख र सिक्का चाहिँ के भयो त सँगै खसेको देखिन्छ। यो एउटा प्रयोग गरिएको है, सिक्का र प्वाख र सिक्काको प्रयोग नै हो। अब प्वाख र सिक्काको प्रयोगको निष्कर्ष के हो त भनेपछि बाहिरी अवरोध नहुने हो भने ठुलो र सानो पिण्ड भएको वस्तु एउटै गति र एउटै गुरुत्व प्रवेगको दरमा कुनै पनि आकाशीय पिण्डको सतहमा सँगै खस्छ भन्ने चाहिँ यसको निष्कर्ष हो, यो लेख्नु होला। अर्को छ तौलविहीनता भनेको के हो भन्ने छ। स्वतन्त्र रूपमा खसिरहेको वस्तुको तौल गुमाएर शून्य हुनुलाई के हुन्छ त तौलविहीनता भन्छ। भनेको खसिरहेको वस्तुमा चाहिँ तौल नै हुँदैन क्या, किनभने सबै चिज खसिराखेको हुन्छ नि तलतिर। त्यो बेला तौल हुनको लागि त हामीले अवरोध सिर्जना हुनु पर्यो नि। जस्तो हामीले कुनै काँटा माथि समात्या हुन्छ, त्यो बेला हामीले त्यसलाई अवरोध गरिदिएर हुन्छ क्या। पृथ्वीले तल कति तान्यो भनेर थाहा पाउनुको लागि त माथि हामीले के अवरोध गरिदिनुपर्छ। त्यही भएर बिना अवरोधको बेलामा चाहिँ कुनै पनि खसिरहेको वस्तुले तौल देखाउँदैन, त्यो नै के हो त तौलविहीनता भनेको छ। अर्को छ गुरुत्व बलका चारवटा असर लेख्नुहोस् भनेको छ। त्यो तपाईँको किताबमा जति पनि भेटाइहाल्नुहुन्छ, तैपनि मैले यहाँ लेखिदिएको छु। ल के छ चारवटा असर के छ त भन्दा वस्तु पृथ्वीतिर खस्नु, खोला झरना नदी आदि पानी बग्नु। यदि गुरुत्व बलै हुँदैन थियो भने त झरना पनि पानी बग्दैन थियो नि फेरि, अनि खोलाहरूमा नि पानी बग्दैन थियो। त्यहाँ चाहिँ सम्म परेको तालमा पानी बग्दैन, किन त भन्दा त्यहाँ चाहिँ पोटेन्सियल चाहिँ बराबर हुन्छ क्या सम्म परेको ठाउँमा। तर अलिकति भिरालो हुने बित्तिकै पानी बग्न सुरु गर्छ, ढुङ्गा लोड्न सुरु गर्छ। त्यो भनेको के हो त भन्दा पोटेन्सियल फरक पर्छ त्यहाँ। ल यो छ वस्तु पृथ्वीतिर खस्नु, झरना खस्नु, भवन घर आदि पृथ्वीको सतहमा अडिनु। हेर्नु त गुरुत्व बल नभइदिएको भए त अडिन्थ्यो र अडिँदैन थियो नि। पृथ्वीमा वायुमण्डल हुनु हो, हाम्रो वरिपरि वायुमण्डल हावाको तह छ, किनभने हावा पनि पदार्थ हो नि त। पदार्थसँग पिण्ड हुन्छ, पिण्ड भएको वस्तुलाई चाहिँ पृथ्वीले आफ्नो केन्द्रतिर तान्छ। त्यसैले पृथ्वीको वरिपरि चाहिँ हावा हुनु के हो त यो भन्ने छ। यो समीकरण म बोर्डबाट चाहिँ गरिदिन्छु है। यो समीकरण के हो त बोर्डबाट गरिदिन्छु भन्दै आज चाहिँ हामीले यति गऱ्यौँ। र तपाईँहरूले यो मेरो भिडियोलाई जति सक्यो आफ्नो फेसबुक साथीहरूमा सेयर गर्नुहोला। र सबैभन्दा बढी रिक्वेस्ट कसलाई छ त भन्दा अभिभावक हुनुहुन्छ भने यो मनोरञ्जनात्मक भिडियो होइन, यो चाहिँ एजुकेसनल भिडियो हो। तपाईँले अब भर्खर मैले युट्युब च्यानलको नाम चेन्ज गरेको छु, त्यो भएको कारणले गर्दा कर्णाली साइन्स एकाडेमी भन्ने युट्युब च्यानलको नाम छ। तपाईँले त्योभन्दा सर्च गर्ने, त्यो कर्णाली साइन्स एकाडेमी भन्दा चाहिँ सर्च भएन भने तपाईँले शिव केसी अफिसियल भनेर हेर्नुहोला, त्यहाँ चाहिँ मेरो फोटो देखिएको भिडियोहरू आउन सक्छ। तपाईँले लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। र बाँकी चाहिँ मैले बोर्डबाट गर्नेछु है त। हेरेर अर्को भिडियोको चाहिँ पर्खाइमा रहनुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।